कुनै पनि कुराको यदि तपाईँ राइट आन्सर खोजिरहनु भएको छ भने तपाईँले राइट क्वेसन सोध्न पनि एकदमै जरुरी छ। र आजको भिडियोमा हामी स्टडी अब्रोड अथवा बाहिर पढ्न जाने सोच भएका मान्छेहरू जब रिसर्च गर्न थाल्छौँ र हाम्रो मनमा विभिन्न क्वेसनहरू आउँछ र बाहिर बसेका मान्छेहरूलाई सोध्छौँ हामीले विभिन्न क्वेसनहरू र आन्सर पाउँदैनौँ होइन। अनि आन्सर नपाउँदाखेरि एकदमै रिस उठ्छ, ओहो मैले सोधेको यति भन्न पनि नहुने, यसलाई ठुलो पल्टिन्छ भनेर भन्छन् होइन। इभन मलाई पनि मेसेजमा भन्नु भएको हुन्छ कि मलाई क्वेसन सोध्नुहुन्छ अनि मैले त्यसको आन्सर छैन भन्दाखेरि यति भनिदिँदा तपाईँको के जान्छ र भनेर भन्नुहुन्छ होइन। तर त्यसको आन्सर नभन्नुको कारण त के हो भन्दाखेरि तपाईँको क्वेसनै राइट नभएर हो धेरै केसमा। र आजको भिडियोमा म ती क्वेसनहरू जुन मैले एकदमै फ्रिक्वेन्टली पाउँछु होइन, जुन चाहिँ गलत छ अथवा त्यो अप्रोचै गलत छ, त्यो बारेमा कुरा गर्दैछु। र यसले गर्दाखेरि तपाईँहरू जो बाहिर जाने सोचमा हुनुहुन्छ तपाईँहरूको लागि पनि बाहिर जाँदाखेरि के कुराहरू खोज्ने, कस्ता कुराहरू सोध्ने भनेर एउटा केही जानकारी होस् भन्ने तात्पर्य नै हो आजको भिडियोको। र ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। र पहिलो कुरो एउटा के चाहिँ हामीले एडमिट गर्नुपर्छ भने हामीहरू रिसर्च गर्नको लागि एकदमै अल्छी गर्छौँ। यो मैले पहिलादेखि नै भन्दै आएको कुराहरू हो होइन। र यो मैले अरूलाई मात्र हेरेर भन्दिनँ, म आफै पनि आफूले पहिला यहाँ नर्वे आउनुभन्दा अगाडि आफ्नो मेसेन्जरमा के के क्वेसनहरू सोधेको रहेछु भनेर हेर्ने गर्छु कि बेला बेलामा। र त्यसले पनि के जनाउँछ भने त्यो बेलामा म साह्रै अल्छी थिएँ रिसर्च गर्नको लागि। म के खोजिरहेको थिएँ भने एकदमै सर्ट आन्सर क्या, अब जस्तो कुन देश चाहिँ बेस्ट छ मेरो लागि भनेर त्यसको आन्सर खोजिरहेको हुन्छु। र मलाई पनि यो क्वेसन एकदमै धेरै आउँछ, which is the best country होइन। र यसमा मैले आन्सर दिनको लागि एकदमै गाह्रो हुन्छ मलाई होइन। र मैले जहिले पनि एउटा भिडियोको लिङ्क पठाइदिन्छु जहाँ मैले यो कुरा गरेको थिएँ। र यो क्वेसन किन रङ छ भन्नुहुन्छ भन्दाखेरि बेस्ट कन्ट्री भन्ने त्यो हुँदै हुँदैन होइन। कुनै पनि कुरामा तपाईँले प्राय ठाउँहरूमा हेर्नुहोस् होइन, जेसुकै कुरा होस् त्यसमा बेस्ट के हो भन्ने कुरा डिटरमाइन गर्नको लागि एकदमै गाह्रो हुन्छ। Which is the best country भनेर डिसाइड गर्दाखेरि पनि त्यसमा धेरै फ्याक्टर हुन्छ। अब तपाईँ बाहिर पढ्न जाने सोच हो कि त्यहाँ गएर सेटलमेन्ट हो कि तपाईँको आर्थिक अवस्था कस्तो छ होइन, अब तपाईँको एजुकेसन क्वालिफिकेसन के हो, पढ्न चाहनु भएको के हो, यी लगायत धेरै फ्याक्टरहरू हुन्छ जसले गर्दाखेरि तपाईँलाई सुइटेबल कुन हुन्छ भनेर एउटा भन्न सकिन्छ। तर which is the best भनेर सबैको लागि ल यही नै बेस्ट कन्ट्री हो भनेर भन्न सकिँदैन। र यसको प्रुफको लागि तपाईँले के पनि गर्न सक्नुहुन्छ भने विभिन्न देशको ग्रुप छ नेपालीहरूको होइन, जस्तो अब क्यानाडामा भएको नेपालीहरूको नेप्लिज इन क्यानाडा भन्ने छ होला, युरोपमा भएकाहरूको अब कसैको नेप्लिज इन डेनमार्क भन्ने ग्रुपहरू हुन्छ। त्यो ग्रुपमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ भएका मान्छेहरूको फरक फरक ओपिनियन देख्नुहुन्छ। कसैले भन्नुहुन्छ होइन यो डेनमार्क नआऊ, युरोप नआऊ, युरोपमा ल्याङ्ग्वेज खत्तम छ, ल्याङ्ग्वेजले गर्दा गाह्रो हुन्छ, बरु English speaking country Canada US जाऊ भन्छन् होइन। अब कसैले होइन यो क्यानाडा युएस नआऊ, यहाँ सोसल सेक्युरिटी राम्रो छैन, युरोप जाऊ, युरोपमा राम्रो छ, स्क्यान्डिनेभियन कन्ट्रीमा राम्रो छ भनेर भन्छन् होइन। र मेरो भनाइको तात्पर्य के हो भने यो बेस्ट कन्ट्री कुन हो भनेर यसको पछाडि दौडिनुभन्दा आफूलाई के के हो प्रायोरिटी, आफ्नो प्रायोरिटी के के हो र त्यो अनुसारको सुइटेबल कन्ट्री कुन कुन छ त भनेर रिसर्च गर्नु होला। र त्यसै गरी अब which is the best country भनेर मैले भने धेरै फ्याक्टरहरू हुन्छ भनेर होइन। र यसको फलोअप क्वेसन के आउँछ भने दाइ मलाई एउटा यस्तो देश जान मन लाग्यो जहाँ पिआर पनि एकदमै छिटो होस्, जान पनि एकदमै लो ट्युसन फी होस् होइन, र जाने बित्तिकै काम पाओस्, इन्कम पनि एकदमै राम्रो होस्। यसरी सबै कुरा मिलेको कन्ट्री अहिलेसम्म मैले चाहिँ एटलिस्ट देखेको छैन। र कुनै पनि कन्ट्रीमा तपाईँ एज अ स्टुडेन्ट गइसकेपछि त्यहाँको रुल यसरी बनाइएको हुन्छ कि तपाईँले as a student part time job काम गरेर आफ्नो लिभिङ एक्सपेन्सेस पढाइ धान्न सक्ने मात्र गरी कमाउन सकोस् स्टुडेन्टले भनेर रुल बनाइदिएको हुन्छ। र एज अ स्टुडेन्ट गएर टन्नै कमाएर नेपालै पठाएर गर्ने भन्ने त्यो अब लिगल्ली काम गरेर कुनै पनि कन्ट्रीमा पोसिबल हुँदैन। र अर्को कुरा स्टुडेन्टमा गएको हुन्छौँ, अब पिआर पनि सजिलो चाहियो, ट्युसन फी पनि सजिलो हुनु पर्यो, सस्तो हुनु पर्यो, यो सबै कुरा कुनै पनि देशमा हुँदैन। र यहाँनिर नै हो डिफिकल्ट पार्ट भनेको। अब तपाईँले केलाई प्रायोरिटी दिने यो कम्प्लिटली तपाईँको पर्सनल चोइस हो। यसमा तपाईँलाई कसरी यो गर त्यो गर भनेर भन्नुभन्दा पनि आफैले आफैलाई सोध्नुहोस् के हो महत्त्वपूर्ण होइन। अब सुन्दाखेरि पुरा मोटिभेसनल स्पिच दिए जस्तो सुनिएला यो होइन, तर रियालिटी त्यही हो, किनकि धेरै फ्याक्टरहरू हुन्छ होइन, सबै फ्याक्टर मिलेको पर्फेक्ट कन्ट्री कुनै पनि हुँदैन। त्यसैले गर्दाखेरि आफूलाई के के चाहिँ महत्त्वपूर्ण छ त्यो कुरा प्रायोरिटाइज गर्नु पनि एकदमै महत्त्वपूर्ण छ। सबै कुरा चाहियो, मलाई पिआर पनि चाहियो, ट्युसन फी पनि सस्तो चाहियो, जाने बित्तिकै काम पनि पाइयोस् भनेर हुँदैन। कुनै ठाउँमा अब ट्युसन फी अलिक महँगो होला, लङ टर्म सेटलमेन्ट सजिलो होला होइन, कुनै ठाउँमा ट्युसन फी अलिक सस्तो होला तर फेरि लङ टर्म सेटलमेन्ट एकदमै गाह्रो होला। यी कुराहरू तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ। सबै कुरा मिलेको देश कुनै पनि हुँदैन। र अर्को आउने मलाई कमन क्वेसन भनेको युरोपमा अथवा कुनै देश छानेर होइन, दाइ अमेरिकामा सबैभन्दा स्कोप भएको सब्जेक्ट कुन हो भनेर सोध्नुहुन्छ होइन। यो एकदमै कम्प्लिटली गलत क्वेसन हो। र किन गलत क्वेसन हो म तपाईँलाई भन्छु है त। तपाईँ नेपालमा मिनिमम पनि प्लस टू गरिसकेपछि बल्ल बाहिर जानुहुन्छ र प्लस टूमा तपाईँले एउटा बाटो पहिल्यै हुन्छ, म्यानेजमेन्ट गर्ने कि साइन्समा गर्ने भनेर एउटा प्लस टूबाट थाहा भइसकेको हुन्छ। अब तपाईँले सोध्नुहुन्छ सबभन्दा राम्रो स्कोप भएको सब्जेक्ट कुन हो भनेर। अब मैले भनिदिउँला तपाईँलाई ल आइटीमा एकदमै राम्रो छ भनेर। अब प्लस टू तपाईँको म्यानेजमेन्ट छ, आइटीमा जान मिल्ने क्रेडिबिलिटी छैन प्लस टूमा भने अब त्यो आन्सरले तपाईँलाई हेल्प गर्दैन होइन। र त्यसै गरी अर्को पाटो के हो भने तपाईँले स्कोप भएको सब्जेक्ट खोजेर त्यो स्कोप भएको सब्जेक्टमा पढ्न नै पाउनुभयो भने पनि त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँलाई इन्ट्रेस्ट छ कि छैन, यो कुरा एकदमै महत्त्वपूर्ण छ। र मैले धेरैजना देखेको छु नेपालीहरू होइन, यहीँ नर्वेमा पनि हुनुहुन्छ, जसलाई चाहिँ आइटीमा स्कोप छ भनेर एकदमै थाहा छ होइन, अब आइटीमा एकदमै स्कोप छ, आइटीमा पढ्ने बित्तिकै जब पाइन्छ भन्ने छ दिमागमा, र IT पढ्नुहुन्छ र बिचमा गइसकेपछि त्यो सब्जेक्टमा इन्ट्रेस्टै हराउँछ होइन। जति नै स्कोप होस् न, आफूलाई इन्ट्रेस्टै नभएपछि के गर्ने होइन। र कतिपय अवस्थामा स्कोप पैसाले भन्दा पनि अरू फ्याक्टरहरूले पनि एकदमै रोल प्ले गर्छ कि तपाईँ कुन सब्जेक्ट पढ्ने, तपाईँलाई इन्ट्रेस्ट केमा छ भन्ने कुराहरूले पनि। त्यसैले कुन सब्जेक्टको स्कोप छ हाई एकदमै भन्नुभन्दा पनि बरु आफूले पढेको कुन फिल्ड हो र त्यो फिल्डभित्र चाहिँ कुन कुन सब्जेक्टहरू पढ्दाखेरि के कस्तो छ त त्यसको आउटकमहरू भन्ने कुरा चाहिँ डिटर्माइन गर्नुपर्ने हुन्छ। तपाईँले सिधै अब एकदम हाई स्कोप भएको सब्जेक्ट कुन हो भनेर सोध्यो भने तपाईँलाई कसैले पनि आन्सर दिँदैन, किनभने अब तपाईँ मैले भनिहालेँ नि होइन, म्यानेजमेन्ट फिल्डमा हुनुहुन्छ होला, अब स्कोप आइटीमा होला, अब त्यो आन्सरले तपाईँलाई हेल्प गर्दैन होइन। अब तपाईँ साइन्स पढिरहनु भएको होला होइन, अब स्कोप चार्टर एकाउन्टेन्टको होला, त्यसले तपाईँलाई हेल्प गर्दैन होइन। त्यही गर्दाखेरि आफ्नो सब्जेक्ट के हो र त्यो भित्र के के छ र आफूलाई इन्ट्रेस्ट के छ, यो तिनवटा फ्याक्टर चाहिँ एकदमै बुझ्न जरुरी छ। र अर्को एकदमै कमन आउने मलाई क्वेसन भनेको पर आवर वेज एकदम हाई भएको कन्ट्री कुन कुन हो भनेर। एकताको मैले यो भिडियो पनि बनाएको थिएँ कि एक्सपेरिमेन्टको लागि मान्छेहरूलाई इन्ट्रेस्ट केमा रहेछ भनेर, त्यो भिडियोको भ्युज एकदमै धेरै छ होइन। र मैले त्यसपछि त्यस्ता खालका भिडियोहरू बनाउन छोडेँ, किनकि मलाई थाहा छ त्यो मात्र एउटा फ्याक्टर होइन कन्ट्री डिटरमाइन गर्ने होइन। र पर आवर वेज कति छ भनेर त्यसमै मात्र कुन देश जाने भनेर डिसाइड गर्नु भनेको एकदमै गलत हो, किनभने पर आवर वेज जति हाई हुँदै गयो, जति लो हुँदै गयो, अरू कुराहरू पनि त्यही अनुसार आउँछ। जस्तो पर आवर वेज एकदम हाई भएको देशहरूमा ट्याक्स रेटहरू एकदमै हाई हुन्छ, त्यसै गरी तपाईँको रेन्टहरू एकदमै हाई हुन्छ, फुडको एक्सपेन्सेसहरू एकदमै हाई हुन्छ। र एट the and के हुन्छ भने तपाईँले एज अ स्टुडेन्ट बस्दाखेरि चाहिँ तपाईँले कमाएर पार्ट टाइम जब गरेर कमाएको पैसा लगभग तपाईँलाई ट्युसन फी कभर गरेर लिभिङ एक्सपेन्सेस कभर गर्नलाई मात्र ठिक्क हुन्छ। कतिपय ठाउँमा त्यही ट्युसन फी तिर्न पनि गाह्रो हुनसक्छ होइन। त्यसैले गर्दाखेरि पर आवर वेज मात्र हेरेर कुनै पनि यो देश जान्छु म पढ्नको लागि भनेर चाहिँ डिटरमाइन नगर्नु, त्यसरी डिसिजन नलिनुहोस्, किनकि पर आवर वेजभन्दा अरू धेरै फ्याक्टरहरू हुन्छ। पर आवर वेज हाई हुँदैमा ल त्यहाँ गएपछि टन्नै कमाइन्छ भन्ने पनि हुँदैन, त्यहाँ ट्याक्स कति छ होइन, तपाईँले कति घन्टा काम गर्न पाउनुहुन्छ, लिभिङ एक्सपेन्सेस के कस्तो छ, यो कुराहरू पनि डिटरमाइन गर्नुपर्ने हुन्छ। र अर्को आउने एउटा मलाई कमन क्वेसन भनेको आइएलटिएस 5 मेरो आइएलटिएस छ, यो आइएलटिएसले कुन देश जाँदा ठिक होला भन्नुहुन्छ होइन। यसमा मैले तपाईँको सिचुएसन कम्प्लिटली बुझ्छु होइन। अब आइएलटिएस दियो, आइएलटिएसमा कम आयो, अब के गर्ने त, अब गर्ने के हो त भन्दाखेरि जुन देशले आइएलटिएस कम लाई एक्सेप्ट गर्छ त्यही देश जाने होइन। सर्ट टर्ममा सोच्दाखेरि तपाईँलाई जुन अवस्थामा तपाईँ हुनुहुन्छ त्यो अवस्थामा सोच्दाखेरि तपाईँलाई त्यही नै ठिक अप्रोच हो जस्तो लाग्छ है। तर अलिकति लङ रनमा सोच्नुहोस्, तपाईँको आइएलटिएस दिने भनेको कुरा कति 2-3 महिनाको कुरा हो होइन, त्यो 3 महिनाको मेहनत हो, 2-3 महिनाको मेहनत हो। अब तपाईँले त्यो 2-3 महिनाको मेहनतबाट आफूले सोचेको जस्तो रिजल्ट आएन भनेर हताशमा अब त्यो त्यति स्कोरको कन्ट्री कुन छ भनेर खोज्दाखेरि तपाईँ लाइफ लङ त्यो डिसिजनले इम्प्याक्ट पार्छ तपाईँलाई होइन। अब तपाईँलाई अब अलिकति आइएलटिएसमा मेहनत गरेर युएसतिर राम्रो स्कलरसिप पाउने रहेछ भने अब तपाईँ कुनै एउटा ऱ्यान्डम कन्ट्री गएर त्यहाँ जिन्दगी बर्बाद गर्नुभन्दा त बरु 2-3 महिना कुरेर आइएलटिएस फेरि दिएर त्यसपछि युएसतिरको स्कलरसिप खोज्दाखेरि फाइदा होला नि तपाईँको लागि त होइन र। हो, त्यसले गर्दाखेरि हतासिएर मेरो आइएल्टिएस कम आयो, अब होइन जुन देशमा यो आइएल्टिएस एक्सेप्ट गर्छ त्यही देशमा म जान्छु भन्नुभन्दा पनि एकचोटि सोच्नुहोस्, 2-3 महिना खर्च गर्दाखेरि तपाईँलाई के हानि हुन्छ होइन, के के कुराले चाहिँ तपाईँलाई असर गर्छ। 2-3 महिना टाइम वेस्ट गर्दाखेरि तपाईँको के जिन्दगी बर्बाद हुन्छ त? नहुन सक्छ होइन। तर 5 आइएलटिएस आछ मेरो, यो देश कुन देश चाहिँ सुइटेबल हुन्छ यो स्कोरको लागि भन्दाखेरि तपाईँसँग अप्सन एकदमै लिमिटेड हुन्छ र त्यसले गर्दाखेरि तपाईँ रङ कन्ट्रीमा पर्न पनि सक्नुहुन्छ होइन। छ त्यहाँ अब कतिपय देशहरू छ जहाँ गइसकेपछि स्टुडेन्टहरूलाई वर्थलेसै फिल हुने देशहरू पनि छ, अब त्यस्तो देशहरूमा पनि तपाईँ पर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब आइएल्टिएस जस्तो कुराले नै ल म अब यो देश जान्छु किनकि मेरो आइएल्टिएस यति छ भन्नुभन्दा पनि बरु एक दुईचोटि दिएर फेरि रिट्राई गरेर राम्रै देश अथवा आफूलाई कहाँ चाहिँ एकदमै राम्रो बेनिफिट छ, कहाँ चाहिँ स्कलरसिपको प्याकेजहरू छ त्यो खोजेर जानु होला। अनि अर्को स्टुडेन्ट हुनुहुन्छ होइन जो चाहिँ एकदमै आत्तिएर कि अब ल मेरो +2 सकियो, अब धेरै ग्याप हुन थाल्यो, अब धेरै ग्याप हो भने भिसा रिजेक्ट हुन्छ, ल अब एक महिनाभित्र म उडिहाल्नुपर्छ भनेर बसिरहनु भएको हुन्छ। अनि उहाँहरूले सोध्नुहुन्छ कि दाइ अबको एक महिनाभित्र उडिहाल्न मिल्ने देश कुन छ, अबको 2 महिनाभित्र उडिहाल्न मिल्ने देश कुन छ होइन। अब यसको आन्सर कसरी दिने मलाई पनि थाहा हुँदैन क्या। र यो किन गलत हो भन्दाखेरि त्यस्तो तपाईँको आजको भोलि नै उड्नको लागि त अब त्यो कुनै पनि देशले ल त आइज हामी तँलाई आजको भोलि नै उडाउँछु भनेर ढोका खोलेर राखेको हुँदैन होइन। र यसरी हताशमा डिसिजन लिँदाखेरि अघि मैले भने जस्तै तपाईँ रङ ठाउँमा पर्न सक्नुहुन्छ।
र प्लस टू सकिने बित्तिकै तपाईँको 2-4 महिना ग्याप, 2-5 महिना ग्याप हुने बित्तिकै आत्तिहाल्नु पर्दैन। यदि तपाईँले त्यो ग्यापमा केही काम गर्नुभयो, केही आफूले आफ्नो फिल्ड रिलेभेन्ट काम गर्नुभयो र त्यो कामलाई देखाउनु भयो भने त्यसले इजिली कभर हुन्छ त्यो ग्यापलाई। र ग्यापको कुरामा पनि विशेष गरी युएस अस्ट्रेलियातिर एकदमै रोल प्ले गर्छ यसले होइन। तर युरोपतिर जति ग्याप भए पनि खासै फरक पर्दैन। मैले धेरै देखेको छु, जस्तो हामी यहाँनिर पढ्न आउँदाखेरि पनि मास्टर्स गर्दाखेरि 40-42 वर्षको मान्छेहरू पनि मास्टर्स पढ्न आउनुहुन्थ्यो त्यो बेलामा होइन। र यो कुराहरू एकदमै विचार गर्नु, हतासिएर ल मेरो ग्याप हुन लाग्यो होइन, अब एक महिनाभित्र कुन देश जाने भनेर खोज्नुभन्दा पनि अलिकति दिमाग ठन्डा बनाएर सोच्नुहोस्, नआत्तिकन सोच्नुहोस् यी कुराहरू। अब कन्सल्टेन्सीतिर जानुभयो भने कन्सल्टेन्सीहरूले पनि अत्याइदिन्छन् कहिलेकाहीँ होइन, ए भाइ ल यसको त डेडलाइन सकिन लागिसक्यो, ल ओहो तिमीले त ल भ्याउँदैनौ, ल छिटछिटो गर, छिटछिटो यो देशमा जानुपर्छ भनेर अत्याइदिन्छन् कि। त्यसरी डिसिजन लिएर हुँदैन, अलिकति टाइम लिएर बरु 11-12 पढ्दाखेरि नै अलिकति आफूले रिसर्चहरू गर्न थाल्नु यदि तपाईँलाई साँच्चीकै बाहिर गएर पढ्न मन छ भने, र त्यो अनुसार डिसिजन लिनुहोस्। र अर्को मलाई आउने क्वेसन भनेको which is the best consultancy भनेर होइन। र यसको आन्सर मैले कहिले पनि दिन्न होइन, किनभने म सबैलाई के इन्करेज गर्छु भने सबै कुरा आफैले ट्राई गर्नुहोस् है। कुनै पार्ट हो एउटा एप्लिकेसनको होला, अब जस्तो तपाईँलाई फाइनेन्सियल डकुमेन्ट कसरी बनाउनु त भन्ने कुरा गाह्रो भयो भने बरु कन्सल्टेन्सीको हेल्प लिनु होला होइन। सुरु युनिभर्सिटी खोज्नेदेखि लिएर कुन सब्जेक्ट पढ्नेदेखि लिएर सबै कुरा कन्सल्टेन्सीले डिसाइड गरेर अनि तपाईँको लाइफ कन्सल्टेन्सी डिसाइड गरेर हुन्छ त? हुँदैन नि त। हो, त्यसले गर्दाखेरि which is the best consultancy भन्नुभन्दा पनि बरु आफैले अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा रिसर्च गर्नुहोस्। र म के चाहिँ भन्न सक्छु भने म्याक्सिमम् कन्ट्रीहरू, लगभग 95% कन्ट्रीहरू जुन नेपालीहरू पढ्न जान्छन् त्यो कन्ट्रीमा सबै आफैले गर्न सकिन्छ। अस्ट्रेलियाको केसमा चाहिँ मैले के सुनेको छु भने कतिपय युनिभर्सिटीहरूले चाहिँ होइन एजेन्ट थ्रु आइज, डाइरेक्ट अप्लाई गर्नु मिल्दैन भनेर भन्छन् रे है। त्यो एउटा छ अरे अस्ट्रेलियामा चाहिँ। न त त्योभन्दा बाहेक तपाईँले जुनसुकै कन्ट्री भन्नुहोस् एजुकेसन कन्सल्टेन्सी बिना मजाले अप्लाई गर्न मिल्छ, तपाईँ यदि अल्छी नहुने हो भने होइन। र कतिपय अवस्थामा तपाईँलाई अब एजुकेसन कन्सल्टेन्सीको हेल्प चाहियो भने त्यो बेलामा तपाईँले सर्टेन पार्टमा हेल्प लिन सक्नुहुन्छ। जस्तो अब फाइनेन्सियल डकुमेन्ट बनाउन गाह्रो होला होइन, त्यो बेलामा कसरी बनाउने भनेर अलिकति एक्सपिरियन्स एजुकेसन कन्सल्टेन्टको हेल्प लिन सक्नुहुन्छ। तर सबै कुरा अब बाहिर जानु छ सोचाइ नै अब एजुकेसन कन्सल्टेन्सी कुन चाहिँ युज गर्ने भनेर सुरुदेखि नै त्यहाँबाट सुरु गर्नु भने चाहिँ त्यसले चाहिँ हेल्प गर्दैन तपाईँलाई। त्यसैले म अगेन के भन्छु भने सबै कुरा आफै गर्ने ट्राई गर्नुहोस्। गाह्रो हुन्छ, तर गाह्रो हुँदा हुँदै पनि सिकिने त्यहीमा हो कि, गाह्रो भएपछि नै सिकिने हो। मैले पनि पहिला सबै आफैले गरेको थिएँ, ए नर्वेमा भएको त्यो बेलामा त अहिले जस्तो युट्युब भिडियोहरू पनि थिएन 2015-16तिर त होइन। सबै यहाँ भएको मान्छेहरूलाई मेसेन्जरमा खोजेर मेसेज गरेर होइन, उहाँहरूले लेखेको ब्लगहरू पढेर त्यसरी अप्लाई गरेको थिएँ मैले सबै आफै। त्यसैले तपाईँ पनि आफै गर्नु, यो which is the best consultancy भन्नु पछाडि दौडिनुभन्दा बरु आफैले मजाले टाइम दिएर गर्नु होला। र आशा छ आजको भिडियो तपाईँहरूको लागि जानकारीमूलक लाग्यो होला र कस्ता खालका क्वेसन सोध्ने भन्ने कुरा पनि तपाईँलाई जानकारी भयो होला। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।